त्रिशुली नदी वारपार गर्नका लागि निर्माण सुरु गरिएका करिब आधा दर्जन पक्की मोटरेबल पुलको निर्माण कार्य यस वर्ष पनि सम्पन्न नहुने भएको छ। निर्माण सुरु भएको वर्षौं बित्दा समेत पुलको काम सम्पन्न हुन नसक्दा स्थानीयहरू समस्यामा परेका छन्।
स्थानीय मान्छेहरूलाई धेरै समस्या छ बाबु यहाँ।
सडक विभाग पुल आयोजना काठमाडौँले धादिङ जिल्लामा पर्ने त्रिशुली नदीमा मात्र 7वटा पक्की मोटरेबल पुल निर्माणको कार्य सुरु गरेको 4-5 वर्ष बितिसकेको छ। पुलको काम सामान्य रूपमा भइरहेको भए पनि यस वर्ष पनि म्याद थप गर्नुपर्ने अवस्था आएको निर्माण कम्पनीहरूले बताएका छन्। अनुगमन गर्ने निकायले काम गरे नगरेको अनुगमन कडाइका साथ गर्न नसक्दा काममा ढिलाइ हुन गएको हो। 2071 सालदेखि निर्माण सुरु गरेको पुल समेत अझै निर्माण सम्पन्न हुन सकेको छैन। सामान्यतया 2 वर्षको म्याद राखी ठेकेदार कम्पनीहरूलाई पुल निर्माणको जिम्मा दिएको हुन्छ। धादिङको गजुरी र सिद्धलेक गाउँपालिका जोड्ने 2वटा, बेनीघाट रोराङ र सिद्धलेक जोड्ने 1वटा, गल्छी गाउँपालिकामा निर्माण 1 र कल्लेरीमा धादिङको फोस्रेटारदेखि नुवाकोटको कोल्पु जोड्ने 1 गरी 5वटा पक्की मोटरेबल पुलको काम निकै ढिलो भइरहेका छन्। यसो त पप्पु कन्स्ट्रक्सनले अलपत्र पारेको बैरेनी स्थित त्रिशुली नदीको एउटा पुल भने रसुवा निर्माण सेवाले निर्माणको काम सुरु गरेको छ। गत वर्ष नै सम्पन्न हुनुपर्ने त्रिशुली नदीमाथि निर्माणाधीन अवस्थामा रहेका यी मोटरेबल पक्की पुलहरू यस वर्ष पनि काम नसक्ने पक्का रहेको छ। निर्माणाधीन अवस्थामा रहेका यी कुनै पनि पुलको 50% काम पनि सम्पन्न हुन सकेको छैन। यसो त विकासका कामहरूमा ढिलाइ गर्ने ठेकेदार कम्पनीहरूलाई निगरानीमा राखी काम ढिलाइ गरेको खण्डमा कारबाही गर्नुपर्ने माग धादिङका स्थानीयहरूले गरेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।